म हारेर हिँडेँ, अब तपाईंहरू भोज खानुस्। प्रशासनिक प्रणाली, मन्त्रालयभित्रको कार्यशैली र भ्रष्ट तन्त्रबाट आजिद भएर निराश मनस्थितिमा बाहिरिनु भएका सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामको विदाई प्रसंग।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
नमस्कार, स्वागत छ साँघु टेलिभिजनको विशेष प्रस्तुति साँघु विशेषमा। दर्शकवृन्द, हामी कहिले राजनीतिभित्रका उल्झनका कुरा गर्छौं, कहिले भत्किँदै गएको प्रणालीका कुरा उठाउँछौं, त्यस्तै कहिले काम गर्न खोज्ने केही मन्त्री, सचिव, नेताहरू यही जड सिस्टमबाट दिक्क भएर बाहिरिन बाध्य भएका घटनामाथि पनि चर्चा गर्छौं। प्रिय दर्शकवृन्द, आज हामी यिनै सन्दर्भसँग जोडिएको एउटा विशेष प्रसङ्ग लिएर आएका छौँ। प्रशासनिक प्रणाली, मन्त्रालयभित्रको कार्यशैली र भ्रष्ट तन्त्रबाट आजिद भएर निराश मनस्थितिमा बाहिरिनु भएका सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामको विदाई प्रसङ्ग। हाम्रो आजको विषय प्रष्ट छ। प्रणाली र भ्रष्टकै जालमा मन्त्री 4 महिनामै इङनामको निराशामय विदाई। भनिन्छ नि, सिस्टम बिग्रियो भने सिप पनि खेर जान्छ। ध्यान दिएर सुन्नुहोस्। कर्मचारी र प्रशासनसँग म हारेर हिँडेँ, अब तपाईंहरू भोज खानुस्। सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले 2082 चैत 5 गते मन्त्रालयबाट बाहिरिँदै बोलेका यी वाक्य सामान्य विदाई मन्तव्य थिएन। यो त एउटा मन्त्रीले आफ्नै मन्त्रालयभित्र आफू पराजित भएको सार्वजनिक रूपमा स्वीकार गरेको घोषणा पत्र थियो। अझ स्पष्ट भनौँ भने यो सहरी विकास मन्त्रालयभित्र बस्ने अदृश्य, अकर्मण्य, फाइल प्रेमी, जिम्मेवारी विमुख र मन्त्री आउँछन् जान्छन् हामी यहीँ छौँ भन्ने स्थायी मानसिकतामाथि गरिएको तीखो प्रहार थियो। यो मन्त्रालय विकासको भन्दा बढी फाइल, बहाना, भ्रष्टाचार र ढिला सुस्तीको चक्रमा अल्झिएको छ। मन्त्रीको इच्छा शक्ति भन्दा बलियो प्रक्रिया, प्रक्रिया भन्दा बलियो कर्मचारी तन्त्र र कर्मचारी तन्त्र भन्दा बलियो केही नगर्ने संस्कार यहाँ हावी रहेको उहाँको संकेत थियो। विदाई कार्यक्रममा उहाँले कर्मचारीको कार्यशैली, व्यवहार र प्रशासनिक संरचनामै गम्भीर समस्या रहेको खुलाउनुभयो। विशेष गरी प्राविधिक र प्रशासनिक तहमा जिम्मेवारी भन्दा बहाना, परिणाम भन्दा प्रक्रिया र काम भन्दा कागज र भ्रष्ट तन्त्र बढी चलेको उहाँको अनुभव थियो। सारमा भन्ने हो भने उहाँले भन्न खोज्नु भएको कुरा स्पष्ट थियो। यो मन्त्रालयमा मन्त्री असफल हुँदैन, मन्त्रीलाई असफल बनाइन्छ। विशेष गरी संसद भवन निर्माण जस्ता राष्ट्रिय महत्त्वका आयोजनाको सुस्त गति सहरी विकास विभागका कामचोर कर्मचारीप्रति उहाँको असन्तुष्टि थियो। प्राविधिक तयारी, ठेक्का व्यवस्थापन र अनुगमन कमजोर हुँदा आयोजनामा समयमै अघि बढ्न नसकेको उहाँको बुझाइ छ। व्यक्ति फेरिएर नभई प्रणाली सुधारे मात्रै परिणाम आउने निष्कर्षसहित उहाँ बाहिरिनु भएको हो। प्राध्यापक डाक्टर इङनामको यो विदाई केवल एक मन्त्रीको निराशा होइन, सहरी विकास मन्त्रालयभित्रको कार्य संस्कृतिमाथि गम्भीर अभियोग पनि हो। मन्त्री फेरिए पनि प्रवृत्ति नफेरिने हो भने भोलि अर्को मन्त्रीले पनि सायद यस्तै भन्नुपर्छ, म हारेर हिँडेँ, अब तपाईंहरू भोज खानुस्। हवस् त, अहिलेको लागि साँघु विशेष यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।